किनभने पानीको छेउमा गाडी धोयो भने चाहिँ यहाँको केमिकलहरू, यहाँनिर कति माछाहरू बस्छ, किराहरू बस्छ हो, त्यो सबै हामीले गाडी धुँदाखेरि केमिकलले एफेक्ट गर्छ। यस्तो छ है जिन्दगानी एकदम। आज चाहिँ घाम लागेर चाहिँ टङटङ भएको छ, अहिले चाहिँ शीतल भयो। अहिले चाहिँ उँधै जाँदैछु अब फर्केर तल गएर गाडी धुने, त्यहाँदेखि छुट्टी भ्लगको। अब जाने उँधै, अब गइन्छ यहाँ भ्यू हेर्नु उँधोको, माथि पुगेर आएको घुमेर। यस्तो छ है जिन्दगानी एकदम। आज चाहिँ घाम लागेर चाहिँ टङटङ भएको छ, अहिले चाहिँ शीतल भयो। बल्ल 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 दिनभरि भ्लग गर्दाखेरि साह्रो पाऱ्यो, अहिले चाहिँ शीतल भयो। तर गरम चाहिँ दुरुस्त छ एकदम, साह्रै गरम। यो चाहिँ मेरो हल्का लास्ट एन्डिङमा चाहिँ उँधो जाँदाखेरि भ्लग गर्दै गर्दै जाँदैछु, ड्राइभ गर्दै भ्लग गर्दै जाँदैछु बिस्तारै बिस्तारै। हजुरहरूलाई कस्तो लाग्छ यो भ्लग हेरेर इन्जोय गर्नुहोस्। अब बर्खा लाग्यो, बाटो पनि जङ्गलले पुरिसकेछ। बर्खाको दिन अलग्गै रमाइलो हुन्छ, हिउँदको दिन अलग्गै रमाइलो हुन्छ। अहिले बर्खामा चाहिँ अलग्गै रमाइलो छ, तर गरमले चाहिँ साह्रो पारिरहेछ हौ। यहाँ हाम्रो यो बोर्डर इलाका हो कि, त्यही भएर साह्रो गरम हुन्छ। ल, यहाँ मेरो गाडी पार्क गर्ने जग्गा पनि आइपुग्यो। अब अघि मैले पानी बनाएको थिएँ कि त्यहाँ हल्का पानी बनाएको थिएँ, कस्तो भयो हेर्नु पऱ्यो। गाडी धुनु पऱ्यो भने चाहिँ अघि यहाँ पानी कुवा खनिराखेको थिएँ, पानी कति भयो चाहिँ अघि यहाँ बाटो पनि सफा गरेँ। ओहो, पानी, यही पानी खान्छौँ हामी चाहिँ। यहाँबाट पाइप लगेको छ तल, थुप्रो छ यहाँ, पाइपै पाइप छ, सबैले पानी यहीँबाट खान्छ। ओहो हो, अघि मैले बनाएको पानी त मजाले आउनु थालेछ अब त। ए, अघि मैले यहाँ पानी बनाएको थिएँ त, कुवा खनेर यहाँ पाइप लगाएर दामी आइरहेको छ पानी, दामी। अब गाडी धुने। पानी मजाले आइरहेको छ। अब यहाँ पानी भर्ने, पानीको छेउमा चाहिँ गाडी नधुनु कहिले पनि, पानीको छेउमा चाहिँ गाडीहरू धुनु हुँदैन। त्यही भएर म चाहिँ यहाँबाट पानी उठाएर लगेर तल लगेर धुन्छु, किनभने पानीको छेउमा गाडी धोयो भने चाहिँ यहाँको केमिकलहरू, यहाँनिर कति माछाहरू बस्छ, किराहरू बस्छ हो, त्यो सबै हामीले गाडी धुँदाखेरि केमिकलले एफेक्ट गर्छ। हो, यहाँबाट पानी बोकेर चाहिँ धुनु पर्ला। देख्नु भएन हो, यसरी पानी बोकेर धुनुपर्छ है गाडी चाहिँ। पानीको छेउमा गाडी नधुनु, गाडीमा केमिकल हुन्छ, केमिकलले चल्छ, त्यही भएर पानीमा ड्यामेज हुन्छ। पानीमा धेरै कुछ के भन्छ यो एनिमल जस्तो अब किराहरू बस्छ नि त, गङ्गटा, माछा, किराहरू थुप्रो हुन्छ पानीमा। हामीले त्यस्तो पानीमा चाहिँ गाडीहरू धोयो भने त्यो किराहरूलाई एफेक्ट हुन्छ। अन्त एफेक्ट भएपछि त अन्त पानी सुक्छ, होइन? त्यो भएर चाहिँ त्यो पानी कसैले खान्छ, मान्छेले पनि खान्छ, त्यो भएर एफेक्ट हुन्छ। त्यो भएर पानीको छेउमा गाडी धुनु हुँदैन। यो चिज अब मलाई पनि पहिले पहिले त थाहा थिएन। हामी यो गाडी ट्रेनिङ गर्दाखेरि चाहिँ थाहा भएको। त्यस्तोहरू चाहिँ रुल्समा चाहिँ गाडीको छेउ, खोलाको छेउमा, खोलामा, यस्तो खानेपानीको सोर्सतिर गएर गाडी धुनु हुँदैन। बरु अलिकति मिहिनेत गरेर बोकेर ल्यायो, धुनु, त्यही ठिक हो नि त, होइन? आजको लागि बाई बाई।